अलिकति नेगेटिभ सन्देशहरू छ, त्यो भनेको चाहिँ डेड बडी।
के गर्ने?
डेड बडी भनेको चाहिँ सगरमाथा आरोहण गर्दै गर्दाखेरि धेरै नै फैलाउने नेगेटिभ सेन्स, नेगेटिभ सूचनाहरू भनेको चाहिँ बाटोमा लासहरू भेटिन्छ, देखिन्छ भन्नुहुन्छ। त्यो चिज साँच्चीकै तपाईँले चाहिँ कति देख्नुभयो र देख्नुभयो भने त्यो चिजले तपाईँको त्यति बेला माइन्डमा के आयो?
सगरमाथा एक सिजनमा चढ्दाखेरि 400देखि 500जना मान्छे हुनुहुन्छ। पोर्टर दाजुहरूदेखि लिएर गाइड दाईहरूदेखि लिएर क्लाइन्टहरू अनि एक्सपिडिसन लिडर, किचन स्टाफ सबै गरेर 400-500जना हुन्छ हिमालमा एक सिजनमा चढ्ने बेला। अनि एउटा गाउँमा पनि जनसङ्ख्या त्यस्तै त्यस्तै हुन्छ, मान्छेहरूको जनसङ्ख्या भनौँ न, होइन। अनि गाउँमा कहिले कुन रोग लागेर मान्छेको निधन भइरहेको हुन्छ भने कोही पौँदा पौँदै निधन भइरहेको हुन्छ, कोही बाटोमा हिँड्दा निधन भइरहेको हुन्छ। सो रियालिटी अफ लाइफ हो, त्यत्रो जनसङ्ख्यामा माथि दुई तिनजना एउटा सिजनमा कसैको निधन हुन्छ भने त्यो चाहिँ नर्मलै होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो लेखिएको कुरा पनि हो, किन भन्दा अब अकस्मात हिमालले म अब यतिजना मान्छेलाई मार्छ त भन्दैन, तर मान्छेको भाग्यमा चाहिँ यति टाइमलाइन हुन्छ, तिमी अब यतिसम्म मात्रै बाँच्छौ भन्ने लेखेर आएको हुन्छ होला। कोही कोही हिमालमा पर्छ, कोही बाटोमा पर्छ, कोही सुत्दा सुत्दै पर्छ, कोही जन्मिँदै पर्छ। अब त्यसलाई चाहिँ त्यस्तो ठुलो इस्यु गर्नु हुँदैन जस्तो चाहिँ लाग्छ मलाई। तर त्यो चाहिँ प्राइडको कुरा हो, किन हिमाल जस्तो मैले मम्मीलाई पनि त्यही भनेको थिएँ कि मर्छ नजाऊ मम्मीले भन्नु थिएँ। म बाटोमा हिँड्दै गर्दा गाडीले हानेर निधन हुनु र सगरमाथा जस्तो विश्वको अग्लो ठाउँमा मेरो निधन हुनमा दुइटामा ल रोज्नु त कुन चाहिँ ठिक हुन्छ हजुरलाई भनेको थिएँ। अनि मम्मी अलिकति रुनु भएको थियो, तर अफकोर्स त्यो त प्राइडको कुरा हो नि त, होइन। सो निधन जस्तो कुरालाई त्यत्रो ठुलो इस्यु बनाउनु हुँदैन जस्तो लाग्छ। स्याडली कुरा हो, मान्छेको भाग्यको कुरा हो। त्यही नै हो, म यसमा चाहिँ धेरै के भन्नु।